फेब्रुअरी 1 मा क्यानले आधिकारिक रूपमा मोन्टी देसाईलाई बिदा गर्दै उनलाई धन्यवाद दिन सामाजिक सञ्जालमा एउटा पोस्ट साझा गर्यो। त्यसपछि नयाँ प्रशिक्षकको खोजी थालेको क्यानले अस्ट्रेलियाका पूर्व ब्याटर स्टुअर्ट ललाई 2 वर्षका लागि जिम्मेवारी दिएको छ। 70 जनाले प्रशिक्षकका लागि आवेदन दिए पनि क्यानले ललाई जिम्मेवारी दिएको हो। लले यो भूमिकामा आउनु अघि अमेरिकी राष्ट्रिय टिमको मुख्य प्रशिक्षकको रूपमा स्मरणीय तथा सफल कार्यकाल पूरा गरिसकेका छन्। 3 वर्षका लागि अमेरिकी टिमको प्रशिक्षकको जिम्मेवारी पाएका लले 7 महिना मात्रै अमेरिकी टिममा बिताए। त्यस अवधिमा उनले आइसिसी पुरुष टी20 विश्वकप 2024मा अमेरिकालाई ऐतिहासिक उपलब्धि दिलाएका थिए। आफ्नै घरेलु मैदानमा खेलिएको सो प्रतियोगितामा अमेरिकाले पाकिस्तान विरुद्ध ऐतिहासिक जित निकाल्दै सुपर 8 चरणमा स्थान बनाएको थियो। 56 वर्षीय लले अस्ट्रेलियाको राष्ट्रिय टिमबाट 1994देखि 1999सम्म क्रिकेट खेलेका थिए। टेस्ट क्रिकेटमा उनले एक खेल खेलेर 54 रन बनाएका छन्। एक दिवसीय क्रिकेटमा 54 खेल खेल्दै 1237 रन बनाएका छन्, जसमा एक शतक र 7 अर्धशतक सामेल छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा खास सफलता हात नपारे पनि फर्स्ट क्लास क्रिकेटमा भने लले शानदार प्रदर्शन गरेका छन्। 367 खेल खेल्दै 27,080 रन बनाएका उनले 79 शतक र 128 अर्धशतक प्रहार गरेका छन्। क्रिकेट करियरपछि लले कैयौं अन्तर्राष्ट्रिय टिमलाई प्रशिक्षकको रूपमा नेतृत्व गरेका छन्। Sri Lanka, Bangladesh, West Indies, Afghanistan, Bangladesh under 19 र 2024मा अमेरिकाको मुख्य प्रशिक्षकको रूपमा काम गरेका लको सबैभन्दा सफल कार्यकाल अमेरिकामै रह्यो। नेपाली टिमसँगको सहकार्य लका लागि चुनौती र अवसर दुवै छ। आइसिसी विश्वकप लिग 2 मा नेपाल अहिले खराब अवस्थामा छ। 8 टिम सम्मिलित प्रतियोगितामा नेपाल हाल 7औं स्थानमा छ। नेपालले हालसम्म 12 खेल खेल्दा मात्र 2 जित हात पारेको छ। मोन्टी देसाईले यसै अवस्थाबाट नेपाली टोली सम्हालेकोमा नेपालले शीर्ष 3 मा रहँदै लिग 2 समाप्त गर्दा विश्वकप छनौट खेल्ने अवसर पाएको थियो। मोन्टीकै नेतृत्वमा नेपालले पहिलो पटक एसिया कप र एक दशकपछि टी20 विश्वकप खेलेको थियो। हाल नेपालको ब्याटिङ लाइनअप कमजोर देखिएको छ। लले नेपालका ब्याटरहरूको प्राविधिक क्षमता र मानसिक दृढतामा सुधार ल्याउनु पर्नेछ। लले छोटो समयमै नेपाललाई ठुला टिमहरूसँग प्रतिस्पर्धा गर्न सक्ने मनोबल र रणनीति तयार गर्न आवश्यक छ। अन्तर्राष्ट्रिय अनुभव, रणनीतिक ज्ञान र खेलाडीलाई तयार पार्ने क्षमता देखेरै क्यानले ललाई जिम्मेवारी दिएको हो। उनको पहिलो परीक्षा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जुनमा हुने स्कटल्यान्ड र नेदरल्यान्डसँगको त्रिकोणात्मक सिरिज हुनेछ। लिग 2 मा खस्कदो प्रदर्शन गरेको नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु अर्को चुनौती हो। के नयाँ प्रशिक्षक ल विश्व क्रिकेटमा आक्रामक रणनीतिका लागि परिचित अस्ट्रेलियन माइन्डसेट नेपाली क्रिकेटमा प्रभावका साथ लागू गर्न सक्षम होलान्?